त्यसपछि चाहिँ तपाईँहरू निःशुल्क हो, निःशुल्क भन्दैमा तपाईँहरूले चाहिँ लापरवाही नखानु, होस हराउने गरेर नखानु। दुईजना मान्छे चाहिँ स्पष्टसँग नराम्रो तालले बिग्रेको छ होइसीले गर्दा। एकजना म कम्पनी, मेरो कम्पनीसँगै काम गर्ने बागलुङको साथी अहिले चाहिँ कोरियामा गएर केही पनि पैसा नकमाइकन आयो। अहिले चाहिँ दयनीय छ अरे उसको अवस्था। अर्को एकजना चाहिँ फेरि यहीँ चाहिँ यो महालक्ष्मी थान मन्दिर भन्ने छ, यो रिङ रोडको छेउमै त्यहाँ बसिरहेको छ, मन्दिरमा मागेर खाएर बसिरहेको छ। 9 वर्ष कोरिया बसिरहेको मान्छे। हेर्नुहोस् है, होइसिकमा रक्सी खाँदा खाँदा त्यस्तो भयो। त्यस कारणले अब चाहिँ के हुन्छ, त्यो यो बागलुङको त्यो मेरो साथी चाहिँ नि अब रक्सी माटेपछि अब होस गएपछि के भन्छ साहुलाई त, थाप रक्सी भन्छ। त्यो दुईजनाले हालिदिनु पर्ने अब साहुले चाहिँ नि ल यसको अब होस गयो है त, अब यसलाई माइन्ड नगरौँ भन्छ साहुले। त्यसपछि चाहिँ नि अब उसलाई साहुलाई हालिदिएपछि अब साहुले चाहिँ उसलाई हालिदिएर खानुपर्ने हो। कहाँको साहुले हालिदिन, आफै चाहिँ नि गिलासमा हाल्छ र त्यहाँ हाल्छ। ओइ, मोबाइलमा फोन आयो। हो, मोबाइलमा फोन आउनुहुन्न। त्यस कारणले अब यसको होस गइसक्यो भन्छ साहुले। त्यसपछि आफै हाल्दै खाँदै गर्छ, सितन पनि खान्न अनि रक्सी मात्रै खान्छ। त्यसपछि चाहिँ नि अब यसले धेरै खायो, रक्सीको बोतल अलिक पर राखिदियो त भन्छ साहुले। अनि त्यो चाहिँ रक्सीको बोतल अलिक पर लगेर राखिदियो भने यता अगाडि हेरेर कुरा गरेर जस्तो गर्छ, बिस्तारै सर्दै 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 गर्दै बोतलकै छेउमै पुग्छ। बोतलको छेउमै पुगेर आफै कुरा गर्ने अनुहारमा हेरेर जस्तो गर्छ, आफू तल रक्सी हाल्दै खाँदै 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 गर्छ। त्यस्तो भएर चाहिँ नि त्यो मान्छे अन्तिममा पक्रेर आयो, पैसा चाहिँ नकमाइकन आयो। कोरिया वास्तवमा डेन्जर देश पनि हो। तपाईँ जस्तो भर्खर भर्खरको युवालाई कतिलाई बिगारेको छ कोरियाले। आफूले कमाएर आफ्नै पैसाले आफैलाई चाहिँ एकदम बिगारिरहेको छ, त्यो मान्छेलाई थाहा छैन के। तपाईँ जस्तो युवाहरू कोरियामा गएर चाहिँ कति बिग्रेका छन् झन्। तपाईँहरूले पनि हाम्रै नेपाली दाजुभाइ देख्नुहुन्छ, दयनीय अवस्था छ नेपाली दाजुभाइहरू। हेर्नुहोस् है, त्यो कुरा म बिस्तारै गरौँला, हो कि होइन? त्यस कारण चाहिँ तपाईँहरू एकदम होसियार हुनु, होइसिक भन्दैमा लापरवाही नखानु। हाम्रो कम्पनीमा त प्रत्येक हप्ता होइसिक गरिदिने के, त्यो होइसिक गर्दा गर्दै गर्दा गर्दै त्यो चाहिँ बुढा भन्ने मान्छे चाहिँ नि रक्सीको अल्कोहलमा फसेर त्यस्तो भएको। त्यहाँबाट होइसिकमा खाएपछि त अरू बार पनि काम सिद्धिँदा बित्तिकै खागेमा जान्छ, रक्सी खान्छ। त्यसो गर्दा गर्दै गर्दा गर्दै त के हुन्थ्यो, पछि त चाहिँ नि रक्सी त पानी देखाला भने त रक्सी खान्छ, त्यो बियर के बियर पानी देखाला भने खाके पसल देख्नै नहुने, पानी देखाला त भन्ने बियर किन्यो खायो बियर। यस्तो मान्छे हेर्नुहोस् है, तपाईँहरूलाई म एकदम होसियारी गर्नु। अब रक्सी चाहिँ त्यसरी खानुपर्छ किन एकदमै आदर गरेर खाइदिनुपर्छ, त्यो चाहिँ नबिर्सिनु। तपाईँ चाहिँ होस हराउने गरिकन नखानु। ल अब अर्को कुरो के छ त भन्दा चुरोटको कुरा। चुरोट पनि कोरियामा चाहिँ आफूबाट ठुलो मान्छेको अगाडि यसरी आँखा जुझाएर खाने चलन छैन। सकेसम्म चुरोट खानु नै हुँदैन ठुलो मान्छेको अगाडि। अब तपाईँ चुरोट खानु पर्यो भने यसरी पछाडि फर्केर खाने हो, यसरी चाहिँ गरेर खायो, त्यसपछि चाहिँ चुरोट समात्ने बेलामा यो फिल्टर भयो, यसरी टक्कै समातेर हत्केलाभित्र चुरोटको चाहिँ चुरोट लुकाउने, लुकाएर पछाडि लुकाउने। मानिलिउँ उहाँ चाहिँ साहु हो भने ने ने साजाङ्गी मासमिगा गर्ने हो, फेरि यता फर्केर चाहिँ आयो ने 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 भन्ने हो। अब त्यो चुरोटको धुवाँ सबै साहुलाई पुगिसक्यो, तरै पनि चाहिँ यता फर्केर खानु थियो कि कोरियाको सिस्टम हो कि के गर्ने अब यस्तो छ कोरियाको सिस्टम। भगवान् चाहिँ साँच्चै भन्ने हो भने नेपालको र कोरियाको केही पनि मिल्दैन। मैले 17.5 वर्षसम्म हेर्दाखेरि कोरिया र नेपालको चाहिँ न त कल्चर मिल्छ, न त चाहिँ बाटो मिल्छ। हाम्रो नेपालको चाहिँ देब्रे साइडबाट हिँड्छौँ, कुनै दाहिने साइडबाट हिँड्छौँ। न त त्यहाँको हावापानी र नेपालको हावापानी मिल्छ, त्यो पनि मिल्दैन। न त नेपालको मान्छे र कोरियाको मान्छेको क्यारेक्टर मिल्छ, मिल्दैन। कोरियन मान्छेहरू चाहिँ छनक्कै झनक्कै रिसाउनुहुन्छ। हाम्रो नेपाली त्यति चाँडै फेरि झनक्कै रिसाउँदैनन्, छनक्कै झनक्कै रिसाउने के। ओहो, त्यो कोरियनहरू चाहिँ रिसाएको देखेर म किन यसो रिस उठ्नु भन्छु। होइन, पिरो भन्दा पनि तिनीहरू चाहिँ तपाईँ नेपालमा कुकुर देख्नु भयो होला, कुकुर एकैछिनमा चाहिँ झगडा गर्छन्, फेरि एकैछिनमा चाहिँ दुईजना ती पुङ्लुङमा पऱ्यो, ती दुईजना सँगै सुतिरहेको हुन्छ। देख्नु भएको छ? हो, कुकुरको मासु खाने हुन् तिनीहरू। ती कुकुरको मासु त खाने भएर होला। एकैछिन चाहिँ त्यसरी झनक्क झनक्क रिसाउँछ। त्यसो एकैछिनपछि फेरि राम्रै भएर भनेर त्यो कुरा गर्छ। फेरि उत्तिकै राम्रै मान्छे हुन्छ, उत्तिकै फेरि झनक्क रिसाउँछ। कोरियन मान्छेहरूले रिस राख्दैन। हाम्रो नेपाली कस्तो हुन्छ त भन्दा, ए यसले मलाई चाहिने यो बेला यस्तो गरेको छ, तँलाई भन्छन्, हो कि छैन? उनीहरू त्यस्तो हुन्न। एकैछिन त्यस्तो गरेपछि एकैछिन फेरि सबै बिर्सेर जान्छ के। त्यस्तो हुन्छ। त्यस्तो इगोहरू राख्दैन कोरियनहरूले। त्यही कुकुरहरू जस्तो कि उत्तिकै चाहिँ मिलेर बसेको हुन्छ, उत्तिकै कहाँ कहाँ लड्छन् ती। म कुकुर मासु खाने भएर त्यस्तो भएको कि जस्तो पनि लाग्यो क्या। ओहो, सरी है त, म एकैछिन फोन उठाएँ है सरी। हेलो, नमस्कार हजुर। हजुर हजुर, म चाहिँ क्लासमा छु हजुर। एकैछिन बिजी छु, के छ कि हजुरको? ल ल ल, हुन्छ हुन्छ, पछि कुरा 5 बजेपछि है त। ए हस् हजुर, हस् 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 हस्। ल अब ल त्यो चाहिँ कुरा बुझ्नुहोस् है त। चुरोट खाँदा र रक्सी खाँदा चाहिँ अलिक होसियारी हुनुपर्छ कोरियामा, अरूभन्दा पनि त्यति कुरा चाहिँ जोगाइदिनु होला है। छोरी मान्छेहरूले पनि धेरै रक्सी नखानु पर्ने है। खानु हुन्न।
खानै हुँदैन।
मैले चाहिँ छोरी मान्छेहरू चाहिँ रक्सी खाएपछि बिग्रेको त्यति साह्रो मैले देखेको छैन, तर केटाहरू धेरै बिग्रेछ। म 2002 सालदेखि 2008 सालसम्म ग्याङ्गिदो पोचन्सीमा त्यो छिवन सेन्टरमा चाहिँ 16 देशको विदेशीहरूको लिडर म हो। बङ्गला गर्ने हिन्दी गर्ने मान्छे हो म। त्यो चाहिँ नि विदेशीहरू बिग्रेको देखेर म एकदम दुखित भएको के। कोही मान्छे चाहिँ रक्सी अल्कोहलिक भएर चाहिँ टोयलेटमा सुतेको छ रक्सी लगाएर, हल्लाउँदा हल्लिन्न। हजुर, कोही चाहिँ नालीमा सुतेको छ, नालीमा।
कति मजा भयो।
कोही चाहिँ फेरि क्लबमा गएर फाइट परेर यहाँको छाला यहाँ थुप्रेको छ, यहाँको छाला यहाँ थुप्रेको छ। मान्छे हेर्छ चिन्दैन, होस छैन। त्यसलाई त हामीले त्यो जे फ्याङ्गिदो पोचन्सीमा उइरियन भन्ने हस्पिटल छ, त्यहाँ लगेर विदेशीहरूबाट सहयोग माग्दै उपचार गर्दै, सहयोग माग्दै उपचार गर्दै अलिकति होसमा आयो भने तत्कालै त्यसको देशमा पठाइदिउँला भनेर उपचार गर्नसम्म गऱ्यो, त्यो होसमै आएन। होसमा नआएपछि अब सकिन्न भनेर त्यसलाई चाहिँ उज्बेकिस्तान जाने मान्छे, त्यो उज्बेकिस्तान जाने मान्छेको साथमा, त्यसको साथमा सँगै प्लेनमा हालेर उहीँ उज्बेकिस्तान पठाइदिएछौँ। हेर्नुहोस् है, कोरिया डेन्जर देश पनि हो। तपाईँ एकदम होसियार हुनुपर्छ। तपाईँहरूलाई मैले बुद्धिमान मान्छे हुनुपर्छ भन्ने बारेमा सिकाएको छु छैन अरे?
छैन।
ओहो, त्यो त म त पुरै गरेकै छैन, त्यो यहाँ सुरुै गरेको छु त।
हजुर भन्नुहोस् न।
तपाईँहरू बुद्धिमान मान्छे हुनुपर्छ भन्ने सिकाइसकेको छु होला।
छैन सर।
छैन?
हिजो नि भन्छु भन्दै हुनुहुन्थ्यो।
अब यहाँ चाहिँ कता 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 कुरा गरेको यहाँ खोजेको छु मैले। ल तल हेरौँ है त। यहाँ भन्छ डेल सिनिप साउन्ड भन्ने चुवाइका इसयो।
भोलि चाहिँ नयाँ कामदार आउने भएको हुनाले चाहिँ के छ त भन्दा welcome party छ। अनि मुद्रा भन्छ 회사 동료들을 집들이에 초대했어요। कम्पनीको सहकर्मीहरूलाई घर पैसोमा निमन्त्रणा गरेको छु भन्छ। 우리 팀은 한 달에 한 번씩 회식을 해요। हाम्रो टिमले चाहिँ एक महिनामा एकपटक पार्टी गर्छौँ भनौँ। अनि मुद्रा भन्छ 연말에는 회사 사람들이 모두 모여 송년회를 해요। 연말 भनेको चाहिँ नि वर्षको अन्तिम दिन है त। जस्तै हाम्रो नेपालमा हो भने चैत जाने वैशाख लाग्ने त्यो दिनलाई भन्छ यनमाल भन्छ। इङ्ग्लिस महिना हो भने डिसेम्बर जाने जनवरी लाग्ने, त्यो चाहिँ यनमाल भन्छ। त्यो यनमालको दिनमा 회사 사람들이 모두 모여 कम्पनीको सबै मान्छेहरू भेला भएर 송년회를 해요। वार्षिक उत्सव मनाउँछौँ भन्छ। ल अब हामी किताब बन्द गरौँ है त, बन्द गरौँ। अब छोटो चाहिँ केही कुरा गर्छु है। अब चाहिँ त्यो तपाईँहरू बुद्धिमान मान्छे हुनुपर्छ भन्ने कुरा चाहिँ मैले अब अर्को क्लासमा अलिक लामो क्लास परेको गरौँला। मैले चाहिँ छोटकरीमा छोटो कुरा गर्छु है म। ल अब तपाईँहरू चाहिँ हाम्रो मुख्य उद्देश्य के हो त भन्दा अन्तिममा चाहिँ हामीहरू पूजा हुने हो कि होइन?
हो।
हो, यो भनेको के हो?
धनी।
धनी। तपाईँहरूको मनमा चाहिँ नि म धनी हुनुपर्छ भन्ने मन हुनुपर्छ कि यो गोलो चाहिँ तपाईँहरूको मन हो। यो मनभित्र चाहिँ नि म पूजा हुनुपर्छ, म धनी हुनुपर्छ भन्ने मन छ भने त तपाईँहरूको मनभित्र चाहिँ नि म कुनै एक दिन धनी हुनुपर्छ भन्ने मन हुनुपर्छ। अब मेरो साउको कुरा गरिदिन्छु छोटकरीमा, अब चाहिँ धेरै समय छैन, अब चाहिँ 10 मिनटमा मैले सिकाउनु पर्छ। ल मेरो साउ चाहिँ नि पहिला एकदम गरिब मान्छे हो, पछि गएर चाहिँ नि म पूजा हुन्छु भनेर मन भएको हुनाले त्यो पूजा हुन्छु भन्ने मनद्वारा मेरो साउ चाहिँ पछि गएर तिनवटा चाहिँ ठुल्ठुलो कम्पनीको साउ, त्यसपछि चाहिँ एउटा चाहिँ साउना चाहिँ बोगोक्थाङ भन्छ कि सार्वजनिक नुहाउने ठाउँ हुन्छ कोरियामा। त्यो सार्वजनिक नुहाउने ठाउँ भनेको कस्तो हो त भन्दा 24 घन्टा चल्छ, 12 महिना चल्छ र क्यास कारोबार हुन्छ। ओ यो बाबु किन सुतेछस् त? घाँटी दुखेछ कि हिजोबाट त अलिक धेरै काम हो? यहाँ रक्सी खाएर आएर आउने कोठा हो कि यो फेरि? यहाँ अलिकति गनायो भने अबदेखि चाहिँ खैनी चुरोट रक्सी गनायो भने तत्कालै चाहिँ कारवाही गर्ने भनेको छ यहाँ। तपाईँहरू होसियार हुनु, म अग्रिम खबर गरिदिन्छु तपाईँहरूलाई, एकदम होसियारी हुनु। अब त चाहिँ नो इस्कुस भनेको इस्कुस भनेर तरकारी खाने कि केमा छैन अरे। ल हेर्नुहोस् है त, यो गोलो भनेको चाहिँ तपाईँहरूको मन हो, मनभित्र चाहिँ पूजा हुन्छु भन्ने मन हुनुपर्छ। मेरो साउ चाहिँ नि पहिला चाहिँ एकदम गरिब मान्छे हो, पछि गएर चाहिँ तिनवटा कम्पनी, ठुल्ठुलो कम्पनी, एउटा चाहिँ साउना, त्यस्तो चारवटा कुराको चाहिँ साउ भयो। कसरी साउ भयो म तपाईँहरूलाई छोटकरीमा बताइदिन्छु है। मेरो साउ चाहिँ एकदम गरिब भएर एक छाक खाना खान नसक्ने त्यस्तो सम्मको गरिब है त। सबैले मलाई हेर्नु है, मलाई लुक एट this picture भन्छ नि त होइन, लुक एट this picture पनि सबैले चाहिँ किताब बन्द गर्ने मलाई हेर्नु है। अनि मेरो साउको आमाले बाटोमा चाहिँ सब्जी थोरै सब्जी राखेर बेचेर चाहिँ साउलाई पालेको हुर्काएको। मेरो साउको बाउले चाहिँ यस्तो अरूको घर बनाइदिनु जाने, थोरै पैसा लिएर चाहिँ कमाएर खुवाउने, अर्को खेती गरिदिनु जाने, थोरै पैसा लिएर चाहिँ खुवाउने, त्यसरी हुर्काएको हाम्रो साउलाई। त्यसरी हुर्काएको हुनाले हाम्रो साउको मनमा के थियो भने मेरो आमा बाबाले यस्तो दुःख गरेर हुर्काउनु भएको छ, म कुनै एक दिन चाहिँ पूजा हुनुपर्छ, धनी हुनुपर्छ। कोरियामा पूजा सारम कसलाई भन्छ त भन्दा तिनवटा चाबी बोक्नेलाई पूजा सारम भन्छ। एउटा चाहिँ कम्पनीको चाबी, अर्को चाहिँ घरको चाबी, अर्को चाहिँ गाडीको चाबी।
अर्को कारको।
तिनवटा चाबी बोक्नेलाई पूजा सारम भन्छ। म कुनै एक दिन चाहिँ कम्पनीको मालिक हुन्छु, गाडीको मालिक हुन्छु र घरको मालिक हुन्छु भनेर मेरो साउको मनमा थियो रे। त्यसो भएको हुनाले चाहिँ अहिले मेरो अवस्था यस्तो छ, कुनै एक दिन म धनी भएर मेरो आमा बाबालाई एकदमै राम्रो अवस्थामा म राख्छु, मेरो आमा बाबालाई एकदमै चाहिँ धनी अवस्थामा राखेर एकदम खुसी पार्छु भन्ने मन थियो।
त्यसो भएको हुनाले सधैँभरि त्यो मनले पूजाले चाहिँ मनमा धकधका गर्दै गरेपछि अब तपाईँहरू जति उमेर भएपछि हाम्रो साहुले के भन्नुहुन्छ भन्दा उसको आमा बाबालाई, आमा बाबा अब म पैसा कमाउँछु, तपाईँहरूले कमाएको पैसा चाहिँ नि अब हामी तिनजनाले खाने हो बस्ने हो, अब मैले पैसा कमाउँछु, मैले कमाएको पैसा चाहिँ अब मैले ब्याङ्कमा डिपोजिट गर्छु, जम्मा गर्दै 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 गएर थुप्रै पैसा भयो भने म चाहिँ कम्पनी खोल्ने हो आमा बाबा भन्छ। उसको आमा बाबाले पत्याउँदै पत्याउँदै के भन्छ यो केटोले, कम्पनी खोल्नलाई त धेरै पैसा चाहिन्छ, अहिले हामीले चाहिँ एक छाक खानै सकेको छैन, कहिले चाहिँ नि पूजा हुने, कहिले चाहिँ नि त्यो कम्पनी खोल्ने पैसा जम्मा गर्ने, ए यो केटाले के कुरा गर्छ भनेर। तर हाम्रो साह्रो सुरु गर्यो, तपाईँ जतिको उमेर भएपछि अब म चाहिँ पैसा जम्मा गर्छु र चाहिँ नि साँच्चै मैले कमाएको पैसा ब्याङ्कमा डिपोजिट गर्छु र कम्पनी खोल्ने हो मैले भन्छ। त्यसो भनेपछि चाहिँ नि अब काम गर्न सुरु गरौँ। आरबाइटी भन्छ है कोरियन भाषामा, पार्ट टाइम काम। शनिबार आइतबार चाहिँ अरू सबै साथीहरू फिल्म हेर्न जान्छन् रे, घुम्न जान्छन् रे, हाम्रो साहब चाहिँ नजाने, पार्ट टाइम काम गर्नु सुरु गर्नु। पार्ट टाइम काम गर्नु जाँदा जाँदा कहाँ गएछ त भन्दा प्लास्टिक कम्पनीमा काम गर्नु गएछ। प्लास्टिक के को कम्पनी भन्दा यस्तै प्लास्टिक कम्पनी, त्यो हाम्रो एल्बममा फोटो राखेपछि हाम्रो अनुहार छर्लङ्ग देखिन्छ नि, त्यसलाई पानी कागज भन्छ। त्यो पानी कागज बनाउने कम्पनीमा काम गर्नु गएछ। काम गर्नु गएपछि चाहिँ नि त्यहाँको बङ्गाङजाङलाई सोधेछ, यो पानी कागज चाहिँ यो चाहिँ प्लास्टिक कतिको महँगो हुन्छ बङ्गाङजाङले, यो कहाँ बिक्री हुन्छ भनेछ। बङ्गाङजाङले के भन्दैछ र भने यो प्लास्टिक त जम्मै विदेशमा बिक्री हुने हो, सबै यो त डलर आउँछ, एकदम महँगो प्लास्टिक हो, यत्रो सानसानो सानसानो टुक्राहरू तिमीले नफाल्देऊ, यो त डलर हो भनिदिएपछि त ओहो यो कम्पनी त डलर कमाउने कम्पनी रहेछ त। त्यसो हो भने त अब म पनि यही कम्पनीमा मात्रै आरबाटी गर्न आउँछु, काम पनि सिक्छु, सबै मेसिन चलाउन सिक्छु, त्यसपछि जाने अब म पनि डलर कमाउने साहु बन्ने हो भन्ने विजन आएछ कि उसलाई। त्यसो भएपछि त अब चाहिने शनिबार आइतबार मात्रै होइन, यो काम त मैले सिक्नै पर्छ, कम्पनी खोल्ने हो भने त भनेर अब चाहिँ त्यो प्लास्टिक कम्पनी चाहिँ 24 घन्टा चल्छ कि, 12-12 घन्टाको चाहिँ ऊ सिफ्ट हुन्छ, त्यो 24 घन्टा चल्छ, जतिखेर फुर्सद हुन्छ त्यहीँ गएको छ काम गर्नु, त्यहीँ गएकै फुर्सद बिहानमा पनि गएको छ, दिउँसो पनि गएको छ, बेलुका पनि गएको छ, राति पनि काम गरेको छ। अनि त्यो प्लास्टिक कम्पनीको साहु पनि छक्कै परेछ, अनि यतिको उमेरको केटा त कोही पनि यसरी काम गर्न आउँदैन, यो केटा त अचम्मै प्रकारले काम गर्न आउँछ, अब यसलाई चाहिँ सोध्नु पऱ्यो भनेर साहुको अफिसमा बोलाएर सोधेछ अरे हाम्रो साहुलाई, तिमी चाहिँ नि कतिजना परिवार छौ बाबु भनेर सोधेछ। मेरो चाहिँ नि 3जना परिवार छौँ, यता मलाई हेर है बाबु, ओ मलाई हेर है बाबु, मलाई हेर है बाबु। अनि चाहिँ नि मेरो साहुलाई चाहिँ नि प्लास्टिक कम्पनीको साहुले बोलाएछ अफिसमा, कतिजना परिवार छ भन्दा हामी 3जना परिवार छौँ भन्छ। आमा बाबा के गर्नुहुन्छ भन्दा आमाले चाहिँ बाटोमा सब्जी बेचेर पैसा कमाउनुहुन्छ, बाबाले चाहिँ नि घर बनाउन कमाउनुहुन्छ, पैसा नपुगेर हामी चाहिँ यति यति प्राण धान्ने मात्रै खाएर बस्छौँ भनेछ। बिहानमा यति खान्छौँ, पेटभरि खाने पनि होइन, बेलुका पनि यति खाएर चाहिँ बस्छौँ भनेर। अहो यो केटो त चाहिँ नि गरिब परिवारको भएर पो यसरी काम गर्न आउने रहेछ त, यो त शनिबार आएर पनि आएको छ, अरू बार पनि राति दिनु पनि जति पनि आएको छ। अह त्यसो भने यस्तो चाहिँ नि मेहनती केटालाई हामी मद्दत गर्नुपर्छ भनेर त्यो साहुले के भनेछ त भन्दा, अब तिमी यहाँ काम गर्न आउने हो भने तिमी चाहिँ खाना नखाएर आऊ, यहीँ मेरो कम्पनीमा खाना आऊ, खाजा खाने बेलामा पनि तिमी यहीँ खाजा खान आऊ, यहीँ खाऊ तिमीले। अब त्यो कम्पनीको सबै मान्छेलाई बोलाएर के भन्यो भने यो केटालाई यहाँ काम गर्नुको लागि, सिप सिक्नको लागि, पैसा कमाउनुको लागि सबैले मद्दत गरिदिनु। यो एकदम गरिब परिवारको रहेछ, खानै नपाउने परिवार रहेछ, एकदम मेहनती पनि छ यो केटो, तपाईँ सबैले मद्दत गरिदिनु यसलाई भनेर भनेछ। एकाउन्टेन्ट केटीलाई पनि बोलाएर के भन्दैछ त भने साहुले, ल अब यो केटालाई चाहिँ नि आधी घन्टा काम गर्यो भने पनि 1 घन्टाकै पैसा दिनु, अब 2.5 घन्टा काम गर्यो भने 3 घन्टाको पैसा दिनु, यसलाई चाहिँ नि पैसामा नमार्नु, बरु धेरै दिनु, थोरै नदिनु। एकदम गरिब परिवारको रहेछ, एकदम मेहनती छ यो केटो, यसलाई चाहिँ हामी मद्दत गर्नुपर्छ भनेर साहुले भनिदिएपछि सबैले माया गरेछ। सबैले माया गर्ने गर्दै गर्दै गर्दा त त्यो साहु त झन् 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 पैसा कमाउँदै डिपोजिट गर्दै कमाउँदै ब्याङ्कमा डिपोजिट गर्दै गर्दै उसको साथीहरू चाहिँ एकदम महँगो महँगो कपडा लगाउँदै हाम्रो साहुले नलाउने। उसको साथीहरू चाहिँ महँगो महँगो जुत्ता लगाउँदै हाम्रो साहुले चाहिँ एकदमै छालाको जुत्ता मात्रै लगाउने। छालाको जुत्ता हप्तादेखि फाट्दैन के, हो कि होइन? फाट्दैन, त्यो उद्रियो भने पनि सिलाउन पाइयो। अब मैला भयो भने चाहिँ त्यसलाई पानी लगाइदियो भने नयाँ हुन्छ। त्यो छाला जुत्ता किन्यो। छाला जुत्ता लाउँदा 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 चाहिँ नि तल चाहिँ नि सोल खिएर तलको काँटीले चाहिँ नि खुट्टा भेटायो। खुट्टा काँटीले भेटेपछि घरमा आयो, तल चाहिँ नि फलाम राख्यो, बिचमा चाहिँ नि जुत्ता राख्यो, अघि नै काँटीको टुप्पामा घनले चाहिँ नि हानेर त्यो काँटीको टुप्पालाई धेमारेर अनि बाक्लो सोल हालेर लगाउनु त्यो जुत्ता पनि। उसको साथीहरू चाहिँ हाम्रो साहुको साथीहरू स्नुकर खेल्न जान्थे अरे, हाम्रो साहु नजाने। अनि कफी सपमा जान्थे अरे, थाहा के भन्छ त्यो लोरेबागमा जान्थे अरे, नाइट क्लबमा जान्थे अरे, हाम्रो साहु नजाने, पैसा खर्च हुन्छ भनेर। 2 वर्षसम्म चाहिँ हाम्रो साहुले अरूले फालिदिएको चाहिँ चुरोटको फुटो खाएर पैसा बचाएको मान्छे है। अब चाहिँ चुरोट खानु मन लाग्यो भने पैसा किन्यो भने पैसा खर्च हुन्छ, पुगिँदैन। त्यसरी चाहिँ यसो यताउति मान्छे हेऱ्यो, हाम्रो त्यो यस्तै भन्छौँ नि, त्यस्तैमा चुरोट फुटो मारेको हुन्छ, यताउति मान्छेहरू त्यो यस्तै जाने, सबभन्दा लामो टुटो कुन चाहिँ टिप्यो, त्यसपछि नै यसो सोझो पार्यो, त्यो चाहिँ धुलो हुन्छ, त्यो धुलो टकटकायो, लाइटर बोक्यो, सल्कायो, खायो। अब चाहिँ त्यो चुरोटले धित मऱ्यो भने मरेन भने फेरि यस्तो जाने, सबभन्दा लामो कुन चाहिँ होइन, त्यो टिपेर खायो। 2 वर्षसम्म यसरी पैसा कमाएको है। त्यसपछि त हाम्रो साहुको साथीहरूले चाहिँ नि कसैले मन नपराउने, यसले चाहिँ पैसै खर्च गर्दैन, हामीले जस्तो कपडा पनि लाउँदैन, हामीले जुत्ता पनि लाउँदैन, अब यो चाहिँ हामीसँग हिँडाउनु हुन्न यसलाई भनेर हाम्रो साहुलाई हेला गर्ने। हेला साथीहरूले हेला गर्दै पनि एकदम खुसी के, म त पछि गएर चाहिँ प्लास्टिक कम्पनीको साहु बन्ने मान्छे पो त, त्यो मन छ भएन। साथीहरूले हेला गरे पनि केही पनि चाहिँ मनै दुख्छ। त्यसो गरेर पैसा कमाउँदै कमाउँदै गएछ। अहिले म 70मा गएँ। अब चाहिँ पैसा कमाएपछि अब त्यो खुन्दाङजाङलाई सोधेछ, यो मेसिनलाई कति पर्छ खुन्दाङजाङी भनौँ, यति पर्छ भन्छ, सबै एउटा एउटा मेसिनको मूल्य लेखेर राख्यो। अब उसको खातामा कति छ पैसा, कुन कुन मेसिन किन्न सक्छ होइन, ट्याक्कै क्यालकुलेसन गरेर अब चाहिँ यो मुख्य मुख्य मेसिन चाहिँ म किन्छु, म सुरु गरिहाल्छु भनेर कोरियामा कम्पनी सुरु गर्ने हो भने सरकारी जग्गा भाडामा पाइन्छ, सस्तोमा पाइन्छ। अनि सानो जग्गा भाडामा लिएर 3टा मेसिनबाट सुरु गरेको अरे। 3टा मेसिनबाट आमा बाउ हाम्रो साउ, त्यसपछि चाहिँ 3जनाले काम गर्न राति दिन त्यसमै लागि पऱ्यो। पैसा कमायो, त्यसपछि अलिकति पैसा फाइदा भयो भने अर्को मेसिन किन्यो, उहाँलाई रोजगार दियो। अलिकति पैसा फाइदा हुन्छ, फेरि अर्को मेसिन किन्यो, उहाँलाई रोजगार दियो। गर्दा गर्दै गर्दा गर्दै पहिलो कम्पनीमा 100 जना पुऱ्यायो। फेरि अर्को पैसा जम्मा भएपछि त अर्को कम्पनी पनि खोल्छु भनेछ। त्यसपछि दोस्रो कम्पनी चाहिँ नि 4वटा मेसिनबाट सुरु गरेको अरे, त्यसमा पनि 100 जना पुऱ्यायो। अर्को तेस्रो कम्पनीमा मैले काम गरेको छु। तेस्रो कम्पनीमा चाहिँ 5वटा मेसिनबाट सुरु गरेको अरे, उसले चाहिँ 107 जना थियो हामीहरू कामदारहरू। ओ पैसा त कति कति हेर्नु त, डलर चाहिँ बाँकी आएको छ। पहिला चाहिँ अर्काको चुरोट तुत्ता खाएको मान्छे पछि त पैसा कमाएको सबभन्दा महँगो कोरियाको चुरोट, सानो सिटिक्कै परेको चाहिँ नि कालो कलरको चाहिँ नि यति लामो चुरोट खाने, यो सबभन्दा महँगो चुरोट हो कोरियाको भन्छ। म पहिला चाहिँ चुरोटको थुक्का खाएर बाँचेको मान्छे। अनि चाहिँ त्यतिखेर समयमा कोरियामा सबभन्दा महँगो गाडी चाहिँ ग्रेन्जर भन्ने थियो। ग्रेन्जर भन्ने गाडी किनेको छ अनि ड्राइभर राखेको छ, मजासँग विकास गर्छ। अन्त त्यो पैसा जम्मा भएपछि अब म अर्को एउटा केही खोल्छु भनौँ। त्यो चाहिँ एउटा जग्गा लियो, जग्गा लिएपछि चाहिँ साउना के मोगोक्थाङ नुहाउने, सार्वजनिक नुहाउने ठाउँ, त्यो चाहिँ 2 तले बनाएर माथि चाहिँ जिम गर्ने हल राखेको छ।
तल चाहिँ नि छोरी मान्छेले नुहाउने बेग्लै, छोरा मान्छेले नुहाउने बेग्लै बनाएको छ। त्यसपछि त्यहाँ सिक्ताङ पनि राखिदिएको छ, अनि बियोङसिल पनि राखिदिएको छ, इगलगन पनि राखिदिएको छ। हेर्नु त, पैसा त चाहिँ नि कोरियामा चाहिँ नि 1998, 99, 2000तिर एकदम इकोनोमिक क्राइसिस भयो। त्यहाँ सबै कम्पनीमा काम पाइँदैन थियो। त्यस्तो अवस्थामा पनि हामीलाई त एक दिन पनि तलब तलमाथि गराएन, टक्कै टक्कै तलब दिन्थ्यो। हामीलाई बेला बेलामा होइसिक गर्थ्यो। होइसिक गर्दाखेरि चाहिँ नि हेर तिमीले चाहिँ नि महँगो कपडा नलगाऊ है भन्छ, म चाहिँ नि एकदम सस्तो कपडा लगाएर पैसा बचाएर साहु बन्ने मान्छे हो भन्छ। कहाँकिले घोट्ने जुत्ता लगाएर म साहु बन्ने मान्छे हुँ भन्छ। हामीलाई त कपडा चाहिँ नि त्यो भित्तामा झुन्डा राखेको हुन्थ्यो, अनि चाहिँ नि यसो हाम्रो कोठामा चेक गर्न आउँछ, अलिक महँगो कपडा देख्यो भने त यो कपडा कसको हो भन्छ, मेरो साहुजी भन्यो भने त याइ नमस्ते 돈 벌러 왔던 사람이 이름 비싼 옷 사가지고 이게 새끼야? 돈 모아야지. 이 나라에 가서 너도 사장님 돼야지, 뭔가 사업 해야지 भन्छ। पैसा बचाइ सेकिया भन्छ कि। अब चाहिँ त्यो कम्पनीमा बस्नु चाहिँ हामीलाई अलिकति महँगो जुत्ता लगाउनु नदिने कि, यसो जुत्ता हेर्न आउँछ, अलि महँगो जुत्ता लगाएको देख्यो भने याइ नमस्ते 돈 벌러 왔던 사람 이름은 비싼 거 신발 사가지고 신는 새끼야? 돈 모아야지 भन्छ, पैसा जम्मा गर्नुपर्छ भन्छ। अरू कम्पनीमा चाहिँ पैसै पाइँदैन। अब यो कम्पनी मैले चाहिँ तलब दिइराखेको छु, तिमीले चाहिँ पैसा बचाइ, तिमीले पनि आफ्नो देशमा गएर चाहिँ साउ हुनुपर्छ, पूजा हुनुपर्छ भन्छ। त्यो कम्पनीमा बसुन्जेल त हामीलाई त शनिबार आइतबार बाहिर गएर खानु पनि नदिने कि, त्यस्तै कम्पनीको खाइदिनु पर्ने। कहिलेकाहीँ झुकेर चाहिँ साथीकोमा गएर खायो भने बोलाइहाल्छ अफिसमा, है 어디 가서 뭐 먹었어? 돈 얼마 냈어? 어? 너 돈 많아? 새끼야? 네 나라에 벌어보니까 भन्छ, तेरो देशमा म पठाइदिउ, तँलाई पैसा बढी भयो भन्छ। अरू कम्पनीमा पैसै पाउँदैन, तिमीलाई एक दिन पनि तलमाथि गराएको छैन, तँलाई पैसा बढी भयो बाहिर बाहिर गएर खान्छस् भन्छ। उसकै कम्पनीको खाइदिनु पर्ने। त्यो कम्पनीमा बसुन्जेल यति राम्रो पैसा कमाइ भयो, हिसाब किताब छैन। अब अरूले चाहिँ तलबै पाउँदैनन् काम गरेर, होइन? त्यतिको समयमा काम पाएको भनेर चाहिँ खाने पखाने मात्रै पाउने, तलब नदिने, त्यस्तो काम पाउँथ्यो कि। त्यही काम पनि नपाएर विदेशीहरू चाहिँ एउटा कोठा लिएर एक छाक मात्रै खाने हो, एक छाक मात्रै खाने हो, सबै चाहिँ 12-15 जना एउटा कोठामा सुत्ने हो। त्यति जमानामा तपाईँहरूलाई गोविन्द सरले भिडियो देखाइदिनु पर्ने हो, देखाइदिनु भएको छैन होला।
छैन।
छैन सर, देखाउनु भएको।
ल हजुर देखाउनु भयो। तर त्यसको बारेमा देखाउनु भएको छ होला नि त। त्यो कोरियामा चाहिँ 1998, 99, 2000तिर चाहिँ इकोनोमिक क्राइसिस भएको देखाइदिनु भएको छ होला।
छैन छैन सर, छैन। छैन।
त्यस कारणले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो त भन्दा, तपाईँहरू चाहिँ कोरियामा बसुन्जेल मेरो साउ जस्तै सिम्पल लिभिङ गर्नुहोस्, हो कि होइन?
हो।
हाई थिङ्किङ गर्नुहोस्। तपाईँ कोरियामा बसुन्जेल चाहिँ 4-9 वर्ष 8मा चाहिँ साधारण मान्छे बन्नुहोस्, त्यसले चाहिँ पैसा धेरै कमाउनुहोस्, नेपालमा पैसा भित्राउनुहोस्, न नेपालमा आएपछि तपाईँहरू साधारण हुनुहोस्, हो कि होइन? अन्तिममा गएर चाहिँ तपाईँहरू पूजा मान्छे भएको यो आँखाले देख्न पाउँ कि तपाईँहरूलाई, हो कि होइन? पछि तपाईँ हाम्रो भेट हुँदाखेरि चाहिँ नि तपाईँहरू पूजा सारा भएको मैले भेट्न पाऊँ, देख्न पाऊँ। ल आज टाइम पनि धेरै गयो, म धेरै धेरै सरी भन्छु है त। हजुर।